तपाईँलाई चाहिँ कति वर्ष बाँच्छ भनेको छ अरे उयसले हेर्नेले?
भन्नु 80-10
अहिले भनेपछि 80 र 6 पुग्यो, 7
कहाँ 7-8 भयो होला।
8, ओ 2 साल जस्तोमा छ क्या है।
त्यति नै छ लु। अब लगभग
तर कहाँ बाँच्छ नि तपाईँ, अझै बाँच्छ, अझै धेरै बाँचोस्। मेरो आयु पनि तपाईँले लागोस् 4-5 वर्ष।
लु लागोस् है परमेश्वर। नबाँच्ला हो नानी।
ल बाई बाई।
अब यही छोराहरू त कोही राइफल बोकेर कोही 3-4 जना आयो है।
नेपालको कुरा गर्नुहुँदैछ है।
अन्त म मान्छे मात्रै विचार्छु नि, यो देशमा यस्तो गर्दो रहेछ, कसरी हिँड्दो रहेछ, त्यो ताप्लेजुङमा लडाइँ छ भन्छ, हो कि होइन? साँच्ची नै आयो, चेक गर्ने आउँछ है चेक। नेपालमा पुग्दा त म त फुलको थुङ्गा जस्तै दुखेन पनि नानी भयो।
कति मजाले जानुभयो है।
अनि हौ
माम चाहिँ एकदमै गीत गाउँदै गीत गाउँदै
यो काली खोलाको भूतले पो मलाई झन्नै खायो हौ।
खायो। अन्त चाहिँ के भयो भन्दा यहाँ सुन्नु है माम,
कान्छी आएन र कान्छी पछाडि आयो, त्यो पनि के गरौँ भएको छ, न छोराछोरी न।
आज चाहिँ मैले चाहिँ के भयो भने चाहिँ फोनको स्ट्यान्ड पनि ल्याउनु बिर्सेँ। अनि एकदमै के भइरहेछ भने चाहिँ यहाँनिर मुढामा राखेर भिडियो गर्दैछु नि त कि घरिघरि यहाँनिर हल्लिँदैछ। अनि अब भनेपछि माम बुझ्यो होला, कसैले खाएन त्यो पैसा, बुझ्यो?
बुझ्यो बुझ्यो, खाएन खाएन रहेछ, काटेछ।
ल
उहिले काट्थेन होला, अब काट्दो रहेछ।
अन्त यस्तो हो नि त माम, अफिसमा गएर काट्यो गऱ्यो भने त तपाईँको 62,500 दिन्थेछ, 2500 तपाईँलाई दिन्थेछ। तर हामी कहाँ अफिसमा साटेको हो त, होटेलमा बसेर।
हो त,
अन्त मान्छेले, त्यो मान्छेले त उसले नि त खानु पर्यो, बिजनेस हो होइन?
पऱ्यो त बिचरा। हो
हो त्यो। अन्त उसले त्यति त खान्छ नि, उसलाई पनि फाइदा हुन्छ र त बिजनेस गर्छ।
हो त बिचरा
तपाईँले यहाँनिर यहाँ घरमा तपाईँले 20 रुपियाँ केजी रमभेडा बेच्छ अरे सपोज, तपाईँले टाँसिटी नगरेर 20मा बेच्दैन नि त, हिँडेको भाडा उठाउनु पर्यो।
हो। मोराहरू छात थाम्छ र खोर्सानी र रामबेडका त्यो फिकालमा त बेलुका त मसिनो खोर्सानी पकाएछ, दुःख त दुःखै।
अब चाहिँ मामलाई अब फेरि नेपाल जानु कि नजानु?
जाने जाँदिनँ है अब कहाँ सक्छु।
यहाँ अलिक ओढाउनु, यहाँ आउनुको उता जाँदा त तपाईँको 1 रुपियाँ खर्च भएन है।
आइ भएन, गरेन, खाएन। एक छटाङ रम खाएर म दिन काटेर हिँडेको मान्छे। त्यति है भात बिहानदेखि के खायो मैले?
तपाईँले चाहिँ यस्तो नि त, तपाईँले चाहिँ हामीले नदिएको होइन, तपाईँलाई दिएकै हो, तपाईँ आफै खानु सकेन पछि चाहिँ त्यो दोष होइन नि त।
खानुै हुँदैन म। अन्त बाबा त यति रोटी खाएको बान्ता भइगयो।
त्यो क्या हो ब्रेड खाएको नि आउँदाखेरि।
तिमीले दिएको है। अनि गुलियो रहेछ, खाउँ खाउँ पो लाग्यो, एउटा खायो, ए नछादी त कामै बनेन। अन्त नानी एक छटाङ रम खाउँ न हौ अलिक भन्छु, एक छटाङ लोभीहरू अलिक रम त किनेर बोक्नु नि, 3 पावा आधी पावा ए आधी बोतल।
त्यो पनि म्याम यहाँ सुन्नु, त्यो पनि माथि तपाईँलाई थाहै छैन, माथि यहाँ माथि पुलिस यहाँमा लेखेर लेखाएर मैले लेखाएर अब उता जाँदा पक्राउ खायो भने त्यो देखाउनुपर्छ भनेर कागज बनाएर यति यति कहाँ लानु दिन्छ त, अहिले पक्रिँदैन हो।
हो त,
त्यसरी गरेर हामीले पुऱ्याएर आएको नि त।
खाने त भिन्नै किन्नु पर्ने रहेछ, बुद्धि नै भए पो। तिमीहरूको 6 बजी रातदेखि अब उज्यालो हुँदा त जान
त्यति बेला नि 12 बजे कति बजे। अब यहाँ सुन्नु नि म्याम, यहाँ उताबाट हामीलाई सहायता गर्नेहरूलाई पनि सानो सानो लगेर दिएको, खदा लगेर दिएको, च्यारङहरू लगेर दिएको। अब उनीहरूले हामीलाई यस्तो दुःख गरेको छ भने हामी त रम त यहाँ आएर जति खाँदा पनि भयो नि, खानुले मर्नु हुँदैन नि त म्याम।
बिचरा होइन, धेर खानु हुँदैन नि, म त एक छटाङ त्यति हो।
तर गएकोदेखि चाहिँ तपाईँले नखाइ चाहिँ बसेको दिन चाहिँ छैन है, खाएकै छ है।
त्यही रम है म लु बिहानदेखि चाहिँ 4 दिन चाहिँ रमकै भरमा छ। गाडीमा भान्सा त बेलुका एक छाक हो, अन्त बिहानदेखि त खोली पिन्दैन।
ठिकै छ है। आजको भिडियो म चाहिँ यति नै अन्त गर्न चाहन्छु।
लो लो लो
खास गरी चाहिँ मलाई चाहिँ एकदमै के लागिरहेको थियो भने त्यस्तो हुन्छ है, हामीले मिसअन्डरस्ट्यान्डिङ भन्ने कुरा त्यस्तो हुन्छ। मैले यहाँ सोचिरहेको थिएँ यहाँ कोही मान्छे को आएर चाहिँ उचालेर चाहिँ यस्तो भन्यो, मामले चाहिँ बजारमा कतिजनालाई चाहिँ खाइदिएछ तिनीहरूले भन्ने कुरा गर्यो भनेर चाहिँ मलाई अर्को मान्छेले सुनायो है।
छ्या खायो दिएन भनेन। अन्त यति आउँछ कति दियो हौ 1 लाख भने।
अब
अन्त सोध्छ नि, अन्त 1 लाख दियो भाइले, दियो दियो लाख दियो, खानु पनि दियो भने नि। अन्त कहाँ 60-15 पाउँछौ भन्यो।
अब चाहिँ
उनीहरूले काट्छ भने त थाहै छैन।
अब यहाँ सुन्नु माम, अब चाहिँ म आज आउनुको कारण मलाई पनि कति दिन भइरहेको थियो, मन दुखिरहेको थियो, यसरी भनेछ मामले भनेर मलाई आउनु मन परेको थिएन।
छ्या भनी नै तँलाई पाप चिताएन मैले।
तर यहाँ सुन्नु, अब हेर्नु त्यस्तिकै हुँदा हुँदै तपाईँको बुहारी पनि मरिगइहाल्यो है, मैले सम्झेँ।
मऱ्यो।
अब हामी दुईजना छौँ त।
किराले खायो भन्छ, मलाई टिप्नु जाँदा देउता बुझायो देवी।
उहाँको तपाईँको बुहारीको रिपोर्टमा चाहिँ किराले टोकेको आयो अरे हो, अलिक गराउनु। अनि चाहिँ किराले टोकेको आयो अरे। अनि यो भिडियो चाहिँ प्लिज तपाईँले बुरुङखिममा हेर्नुहुँदैछ भने चाहिँ अब छिट्टै लगाइहाल्छु, यो तपाईँहरूले सेयर गरेर चाहिँ उहाँको माइतीको सामान पनि पुऱ्याइदिनु होला। यो 17 तारिक छ है, आए नआए पनि खबर त पुऱ्याउनु पऱ्यो नि त। तपाईँको उहाँको बुहारी खस्यो भनेर चाहिँ मैले खबर पठाइदिइसकेको छु, भइसकेको छ। अब 17 तारिक छ हो।
कोदो छैन नानी, कसले ल्याइदिने, म भारी बोक्नु यो वस्तु घर उड्ने मान्छे छैन। अन्त खोइ काइला बस, अब नातिहरूलाई बस भन्दा छेउै पर्दैन, छक्कै परेँ म त।
अन्त त्यस्तो भइरहेछ है। अनि मैले चाहिँ
बिजोक भयो नानी, बिजोक।
आज चाहिँ फोनको स्ट्यान्ड नलिएर एकदमै बिजोग भइरहेछ। अनि अब चाहिँ माम पनि
कान्छी चाहिँ माथि बस्ने हो कि आउने हो कि के गर्छ त्यो
माम अन्त अब चाहिँ मामको के भन्नु, घाँस काट्ने बेला पनि भएछ है।
भयो नि।
अब बाख्रालाई घाँस काट्ने बेला भइरहेछ।
म आलो काल लाउँ भनेको त्यहाँ खाएन र बासी त लायो।
एकदमै मलाई पनि गर्मी भएर साह्रो परिरहेछ। अब म पनि, मेरो पनि नानी चाहिँ छुट्टी हुन्छ हो, अनि लिनु जानुपर्छ। आजलाई यति नै, बाई बाई। केही मन दुख छैन भने छ कि छैन भन्नुहोस् है।
बाई बाई। छैन है, छैन है, म त मन दुखाइ छैन, खुसी छ।
खुसी छ मसँग?
बिचरा माथि गुरुङले त तिमीलाई पनि नराम्रो भन्यो अरे भनेर भनी पो दिएँ मैले। कान्छी आलु बोकौँ जाउँ, मलामीमा पनि बाइकमा लग्यो
अब हाम्रो समाज भनेको यस्तै हो नि त, राम्रो काम गर्नेलाई पनि नराम्रो भनेकै छ होइन।
हो त।
ल अब चाहिँ बाई बाई।
मान्छेले बाई बाई लु के मन दुःख नगर्नु नानी,
ल अब चाहिँ मैले मन दुखा छैन है, लु हात मिलाउँ यहाँ माम र मेरो।
लु यत्रो पुऱ्याइ छ्या के दुख्छ नानी, म त पुर्यायो ल्यायो अन्त के भर।
मन दुखा छ भने चाहिँ भनिहाल्नु।
अन्त उहाँ काट्नेले काट्यो, बुझेन बुहारीले पनि यति खायो सोध्नु जानेन हो। पिस्तोल बोकेर हिँड्दैछ त्यहाँ ऊ चेकपोस्टमा हो त, राइफल
अन्त त है त्यति बेला चाहिँ ताप्लेजुङमा एकदमै झगडा चलि भइरहेको थियो नि त, त्यो घिर्लिङले गर्दा।
हो त। त्यो क्या हौ, तिमीहरू त भित्र खाइबस्छ, बाहिर तिनजना मान्छे आयो।
अँ
सुरुवाल त यति यति रहेछ, यस्तै मोबाइल लिएर त जोड्यो तिनजनाले।
अँ अँ अँ
अनि बोल्यो ताप्लेजुङको कुराले चाहिँ सुन्नु गएँ नि म नजिक गएको, छेत्री रहेछ एउटा, भान्सा मिलाउँदै थियो, भात त यति यति खाँदो रहेछ हौ।
अँ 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 अँ
अन्त बोलेन, बोजू कहाँ बस्ने पनि छैन। अन्त चिन्या भन्ने यही रहेछ सम्झेली।
अँ
ए यो क्या हौ, च्यान गाडी चिल्लो चिल्लो पारेछ नि पर रातो हो, त्यो त च्यान गाडी पो त गुम्बा जस्तो।
अँ माम तपाईँलाई चाहिँ कति वर्ष बाँच्छ भनेको छ अरे उयसले हेर्नेले?
अब भन्नु ओ 80-10
अहिले भनेपछि 80 र 6 पुग्यो, 7
कहाँ 7-8 भयो होला।
8, ओ 2 साल जस्तोमा छ क्या है।
त्यति नै छ लु। अब लगभग
तर कहाँ बाँच्छ नि तपाईँ, अझै बाँच्छ, अझै धेरै बाँचोस्। मेरो आयु पनि तपाईँले लागोस् 4-5 वर्ष।
लु लागोस् है परमेश्वर, नबाँच्ला हो नानी, अब यही छोरा रुएर मर्ने रहेछ।
ल बाई बाई।
अब म त कान्छासँग पनि नजाउँ कि भन्छु, रुन्छ दिनै, कसरी म पनि बस्नु र अब छ्या मुटुको आइमाई जस्तो।
मामले चाहिँ भन्नुहुँदैछ मामको छोरा चाहिँ एकदमै रुइबस्छ अरे है। अब उहाँको बुहारीलाई यस्तै गर्थ्यो त्यो, अब यस्तो गर्थ्यो काम गर्थ्यो भनेर होला नि त होइन, उसले घुमाइफिराइ गर्थ्यो भनेर।
अब जम्मै जम्मै ठाउँ पुग्छ, खानु पिउनु बोल्नु, इष्टामिष्टासँग उयो अगाडि बोलिहाल्छ भन्छ। त्यो धेरै नहुनु छ। अनि कडा छ नि बुहारी, कडा त छ।
अँ कडा थियो है, कडा थियो र त यहाँसम्म पुऱ्याइराख्यो त।
अन्त ऊ फिकालमा करायो त अब स्कुललाई छिटो उठ भन्छ, अर्काको बिल्डिङभित्र उठ्दैछु नि म। अन्त खोइ गाडी आउँछ र फेरि उठेर तल आउँदा भयो। थुप्रो बसेँ म। अन्त त्यो चिनियाहरू हेरेँ, पर कुरा बोलेको कस्तो मान्छे हिँड्दो रहेछ, म चाहिँ हेरिबस्छु नि तल। त्यो क्या हो के भन्छ हौ त्यो ओछ्याउने, त्यो बिचरा महाजनको त छ नि हौ।
Sofa seat.
Sofa सिटमा।
Sofa सिटमा रमित हेर्दै बस्छु, कस्तो कस्तो कोही राइफल बोकेर कोही 3-4 जना आयो है।
नेपालको कुरा गर्नुहुँदैछ है।
अन्त म मान्छे मात्रै विचार्छु नि, यो देशमा यस्तो गर्दो रहेछ, कसरी हिँड्दो रहेछ, त्यो ताप्लेजुङमा लडाइँ छ भन्छ, हो कि होइन, साँच्ची नै आयो। चेक गर्ने आउँछ है, चेक गर्ने भन्थ्यो, आयो 4 जना बिहानै। त्यो थाहै छैन तिमीहरूलाई त।
हामी चाहिँ खाजा खाँदै थियो।
तिमीहरू त उँभो खान्छ नि, म त तलै त्यही रमिती खायो बसिरहन्छु, हेर्छु नि। अन्त
गाडीमा हिँडेपछि चाहिँ मामले फेरि केही खानुहुन्थेन नि त, खालि त्यही रम मात्रै।
बिहान पनि खान्न नि बिहानदेखि।
बिहानैदेखि खानु हुँदैन।
अन्त रक्सी आफै रक्सीले अन्त रक्सी खाएर आएको थियो त्यो दिन। ऊ छात आयो, ए के पो यहाँ सुर सुक्यो। त्यहाँदेखि अक्षता माग्नु लागेर बुहारीले माग्यो, अन्त सेरगेम गरिदिएँ। उताको देउता लागेछ भनेर, सिकारी पो लागेछ जानेको थियो,
है, बल्ल बल्ल माइत गएको लाग्यो होला नि त तपाईँको देउता।
लाग्यो। ओ लाग्यो रहेछ नानी, ठ्याप्पै घाँटीमा स्वर सुकाइदियो। अन्त त्यो सेरगेम गरिदिएँ, छोड्यो है। अन्त पाल्देन मातेछ टुई कति बेला खान्छ खान्छ। म त रिसले त ड्राइभरले एक झापड दियो। हौ ड्राइभर चाहिँ यहाँ राखेको छ, डोडा मिसिन छिटो गराइ नानी, छिटो चलाइ भन्दैछु। अब छिटो चलाउनु लाउँदैछु नि म चाहिँ। मान्छे गाडी जुधाउँछ भन्ने सुर्ता छ मलाई फेरि भिन्नै, अर्काको देशमा कहाँ हो कहाँ। अन्त म त कहाँ सुत्नु भएको छ र, छ्या नेपालमा पुग्दा त म त फुलको थुङ्गा जस्तै दुखेन पनि नानी भयो।
कति मजाले जानुभयो है।
अनि हौ
माम चाहिँ एकदमै गीत गाउँदै गीत गाउँदै
यो काली खोलाको भूतले पो मलाई झन्नै खायो हौ।
खायो
सपनामै भन्यो उनीहरूले, म काली खोलाको हो, म मेमेङको हो भन्यो भन्यो उनीहरूले।
भन्यो भन्यो
जोखाना भन्दो रहेछ, देखाउँदो रहेछ उनीहरूले।
है,
अन्त मेरो पालो धान र घिउ मुछेर धुप पोलिदिएँ नानी, होम लगाइदिएँ। अन्त मात्रै छोड्यो ठाकुर, धामीले पनि नभेट्ने रहेछ।
छोड्यो। भनेपछि तपाईँ नेपालदेखि आएपछि चाहिँ बिमार हुनुभयो अनि फेरि धुप पोल्यो।
धुप पोल्यो। त्यो नाति केटा सानो त्यो फुर्बा माइलाको छोराले पो सघाउँदैछ, त्यो पनि काम्यो भयो। भुइँ त्यो उँधोको लाग्यो, रेलको सिँ लागेछ, उहाँ उहाँ गऱ्यो नि। हो त्यति बेलाको उँधोकोले पनि भेटेछ। त्यो मन्साउँदाखेरि तिमीले मेरो जिउबाट मन्साउनु, म बखान्छु, इङ्ग्लिस कुरा बोल्न तिमी भने। इङ्ग्लिस त बोल्नु छैन, त्यसले पनि गर्छु म पनि भन्छ। हौ काम्यो पो त्यसले मन्साउनु बसेको छ। ज्वाइँ चाहिँ हेरिबस्छ मेरो कान्छीको बुढा, ऊ माथि हौ कुद्नेरको फेदमा। म त छक्कै परेँ, त्यो ज्वाइँ त रिस कुट्नु जस्तै रिस उठ्यो नै।
नेपालमा बस्नुहुने सबैजनालाई के भन्नु चाहनुहुन्छ? नेपालको तपाईँको सन्तानहरूलाई, तपाईँको गाउँलेहरूलाई यही भिडियोमा भन्नु पुग्छ।
अब त्यो दोडा बोजूले फुल चढाएको थियो, म त के पठाउनु हौ अब आएपछि त परै छ नि बुहारीले कान्छाले
त्यो फुलचडा कहाँ राख्यो फुल चाहिँ? बुहारीले। ए नेपालमा चाहिँ धान नाच्दाखेरि उहाँको दुईजना युमाहरूले चाहिँ मामलाई एउटा फुल दिनुभएको थियो नि त है, त्यसको कुरा गर्नुहुँदैछ।
बोजूहरू
अनि सम्हालेर राखेको छु, धन्यवाद भनिदिनु न।
सम्हालेर राखेको छु। धन्यवाद है युमाहरू, धान नाच्यौँ नाच्नु भनेर। लु म त दुःख लाग्यो, बुहारी मऱ्यो, बिजोग भएँ।
बाई बाई, अब फेरि भेटौँ।
बाई बाई। अब 20 रुपियाँ भए पनि पठाउनु पर्छ होला हौ।
बाई Bye, good night. ए छ्या, Good night अरे, बाई बाई, फेरि भेटौँ नेक्स्ट भिडियोमा।
Bye bye.